जसरी हुन्छ मेरो बाबुलाई बचाइदिनु। एकदमै आर्थिक अवस्था पनि कमजोर छ।
घरको अवस्था कमजोर छ, मलाई सबैजनाले बचाइदिनुहोस्। दुईवटा मृगौला फेल भयो, अब डाक्टरले चाँडैभन्दा चाँडै फेर्नु भन्नुभयो, 3 महिनाभित्रमा। अहिले यहाँ घरको अवस्था नै कमजोर भएर भयो।
अहिलेसम्म 1 लाख जति लगभग खर्च भइसक्यो।
के केमा हुँदो रहेछ खास खर्च चाहिँ? महिनाको अब कति खर्च हुन्छ? के केमा?
महिनाको चेक जाँच र बाबुको औषधि गर्दै 20,000 लाग्छ। 5,000को सुई लगाउनु पर्छ महिनामा। अरू औषधिहरू महँगो, एकदम महँगो छ।
चितवनको कालिका नगरपालिका वडा नम्बर 6 का राजन शर्माको दुवै मृगौलाले काम गर्न छाडेपछि उपचारमा सहयोगका लागि अपिल गरेका छन्। 19 वर्षीय शर्मा भरतपुरमा रहेको नारायणी पब्लिक स्कुलमा कक्षा 12मा अध्ययनरत विद्यार्थी हुन्। झन्डै एक वर्षदेखि ढाड दुख्ने समस्या राजनमा थियो। आर्थिक अभावले अस्पताल जान सकेनन्। पछि ढाड दुख्ने समस्यासँगै ज्वरो आउने, पखाला लाग्ने, बान्ता आउने भएपछि 2080 साल वैशाख 26 गते आमा लक्ष्मी शर्मासँग भरतपुर अस्पताल पुगे।
बाबुले ढाड दुखो त भनिरहन्थ्यो, अब खेल्दै खेल्ने खाने, अब कलेज जाने आउने खेल्न हिँड्ने गऱ्यो, त्यही भएर थाहा यस्तो हुँदा यस्तो हुन्छ भन्ने पनि थाहा भएन। ढाड त दुख्छ भन्थ्यो बाबुले। अब जचाउन गइएन, हेर्नु यस्तो केही नै थाहा भएन, एक्कासी नै जचाउन जाँदाखेरि यस्तो भन्नुभयो, दुइटै मृगौला समस्या छ भन्नुभयो। अनि चाँडो सकभर छिटो फेर्नुहोस् भन्नुभयो।
अस्पतालमा भिडियो एक्सरे भयो। अस्पतालले दुवै मृगौलामा समस्या भएको रिपोर्ट दियो। आमा छोरालाई विश्वास लागेन। फेरि रत्ननगर स्थित बकुलहर रत्ननगर अस्पताल आमा छोरा पुगे। त्यहाँ फेरि भिडियो एक्सरे भयो। त्यहाँ पनि उही रिपोर्ट आयो। आमा छोरालाई अझै चित्त बुझेन। भरतपुर स्थित पुरानो मेडिकल कलेज पुगे। त्यहाँ पनि दुवै मृगौलाले काम गर्न छाडेको रिपोर्ट आयो। पछि चिकित्सकहरूकै सल्लाह बमोजिम भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र पुगे। त्यहाँ पुगेपछि पनि उही रिपोर्ट आयो। आर्थिक अभावले थप उपचार गर्न समस्या भयो। चिकित्सकले मृगौला प्रत्यारोपण गर्न सुझाव दियो। छोराको जीवन रक्षाका लागि आमा लक्ष्मी शर्मा र बुबा भागीरथ शर्मा आफैले एक एकवटा मृगौला दिने निर्णय गरे। तर आमा बाबा दुवैको मृगौला मिलेन।
त्यो दिन शुक्रबारको दिन थियो, अनि रगत र पिसाब छोडेर हामी आयौँ। भोलिपल्ट शनिबार भयो, पर्सिपल्ट आइतबार रिपोर्ट लिन गइयो। अब रिपोर्टमा यहाँ भरतपुरको भन्दा पनि डबल बढिसकेको रहेछ। 4 थियो भरतपुरमा भने उहाँ 7 भइसकेछ। 7 स्टेप हो कि के हो अब त्यो। उहाँले पनि त्यही नै भन्नुभयो, तपाईँले डोनर लिएर आउनुहोस्, हामी तत्काल हामीले अगाडि प्रक्रिया बढाउँछौँ भन्दै भन्नुभयो उहाँले। अनि हामी आइयो, मेरो जाँच गरेको मेरो नि मिलेन, ब्लड ग्रुप मिलेन, बाबुको ए पोजिटिभ भयो, मेरो एबी भयो। अनि हामी फर्केर आइयो।
चिकित्सकले मृगौला फेर्नै पर्छ भनेका छन्। राजनकी आमा लक्ष्मी शर्माले भनिन्, डोनर खोजेर ल्याउन भनेको छ। चिकित्सकले भने बमोजिम मृगौला दिन डोनर भेटिएका छैनन्। बिरामी राजनको ए पोजिटिभ रगत समूह हो। छोराका लागि मृगौला दिन डोनर चाहिएको छ, आमाले गहभरि आँसु निकाल्दै भनिन्। राजनका बुबा भारतको चेन्नई स्थित एउटा होटलमा सामान्य कामदारको रूपमा काम गर्छन्। उनको पारिश्रमिकले खाना लाउन, बाबुहरूलाई पढाउन ठिकै थियो। मृगौला प्रत्यारोपण गर्न 35 लाखभन्दा बढी लाग्ने अनुमान छ। अस्पतालले सकेसम्म डोनर खोजेर ल्याउनु भनेको छ। छोराको यस्तो अवस्था छ भन्ने खबर पाएपछि बुबा पनि काम छाडेर नेपाल फर्किँदैछन्। 9 तारिकका दिन घर पुग्नेछ। लक्ष्मी र भागीरथी शर्माका दुई छोरा छन्। राजन जेठा छोरा हुन्। सम्पत्तिको नाउँमा एक कट्ठा जग्गा छ।
त्यही जग्गामा सानो टहरा बनाएर आश्रय लिएर बसेका छन्। आमा लक्ष्मीका अनुसार 5 महिनाभित्र मृगौला प्रत्यारोपणका लागि अस्पतालले बोलाएको छ। डोनर खोज्न थालेको 3 महिना भइसक्यो, अब 2 महिना मात्रै बाँकी छ। भएको सबै सम्पत्ति बिक्री गर्दा पनि उपचार हुने सम्भावना नदेखेपछि राजनका परिवारले उपचारका लागि सहयोगको याचना गरेका हुन्।
हजुरहरूको आर्थिक सहयोगले बाबुले मृगौला फेर्ने हो बाबुको, जसरी भयो नि 3-4 महिनाभित्र भन्नुभएको थियो। 3 महिना पुग्न लागिसक्यो। बुवाको कमाइले केही उपचार सहयोग पुग्दैन। हेर्नु, यिनीहरूलाई आजसम्म पढाएँ, राम्रै स्कुल बोर्डिङ पढाएँ, राम्रै कलेज पढाएँ, अहिले आएर यस्तो भयो। हेर्नु, न धन छ मसँग न बाबु गतिलो भयो। ऋण गरेर भए नि पढाएको थिएँ। उहाँको त जम्मा 15,000 आइसी मात्रै हो, त्यही खान र बाबुहरूलाई पढाउन सजिलो भएको थियो। अब अहिले त यत्रो पैसा लाग्ने भयो, हजुरहरूले सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
अहिले रोकथामका लागि औषधि खाइरहेका छन्। महिनामा 20,000 रुपैयाँ औषधि उपचारमा खर्च भइरहेको छ। भारतबाट बुबाले पठाउनु भएको 55,000 र छरछिमेकबाट सरसापट गरेको पैसाले अहिलेसम्म उपचार भइरहेको आमा लक्ष्मी शर्माले बताउनुभयो। बिरामी राजनलाई पनि छिटो निको भएर कलेज जाने रहर छ। उनको शरीर पनि पहिला जस्तो छैन। आँखाको छेउछाउ कालो हुँदै गएको छ। शरीर पनि बिस्तारै दुब्लाउँदै गएको महसुस भइरहेको छ। मेरो आर्थिक अवस्था अत्यन्तै कमजोर छ। म बाँच्न चाहन्छु। मेरो जीवन रक्षाका लागि सबैसँग अनुरोध गर्दछु, उनले भने।
नमस्कार, म राजन शर्मा, म कक्षा 12 मा पढ्छु, नारायण पब्लिक भरतपुर।
म राजन शर्मा।
घरको अवस्था कमजोर छ, मलाई सबैजनाले बचाइदिनुहोस्। दुईवटा मृगौला फेल भयो, अब डाक्टरले चाँडैभन्दा चाँडै फेर्नु भन्नुभयो 3 महिनाभित्रमा। अहिले यहाँ घरको अवस्था नै कमजोर भएर भयो।
डायलिसिस भन्दा पनि समयमै मृगौला प्रत्यारोपण गर्न चिकित्सकले सुझाव दिएका कारण पीडित परिवार मृगौला प्रत्यारोपणको तयारीमा जुटेको छ। तर मृगौला दिने दाता अझै भेटेका छैनन्। उपचारमा सहयोग गर्नका लागि मुक्तिनाथ विकास बैङ्कमा लक्ष्मी शर्माको नाममा रहेको खाता नम्बर आर्थिक जम्मा गर्न सक्ने व्यवस्था छ।